गोर्खा समाजका एकजना अति विशिष्ट प्रतिभाशाली दार्जिलिङका विद्यार्थी सुश्री रोमिता राई, सोनादा होलीक्रस उच्च विद्यालय दार्जिलिङले पश्चिम बङ्ग माध्यमिक परीक्षा 2019मा दार्जिलिङ महकुमामा सर्वोच्च अङ्क प्राप्त गर्नुभएकोमा गोदुनिस दार्जिलिङले सगौरव अनुभव गर्दै उहाँलाई सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार प्रदान गर्दछ। 19 जुलाई 2019 भानु जयन्ती। अध्यक्ष सम्पूर्ण सदस्यवर्ग गोदुनिस।
सिद्धिनारायण शैक्षिक पुरस्कार अब हामी हाम्रा विद्यार्थी रोमिता राईलाई यहाँ दिँदैछौँ।
गोर्खा समाजका एकजना अति विशिष्ट प्रतिभाशाली दार्जिलिङका विद्यार्थी सुश्री सोयङ्का शेर्पा सन्त तरेजा उच्च विद्यालय दार्जिलिङले पश्चिम बङ्ग उच्च माध्यमिक परीक्षा 2019मा दार्जिलिङ महकुमामा सर्वोच्च अङ्क प्राप्त गर्नुभएकोमा गोदुनिस दार्जिलिङले गौरव अनुभव गर्दै यहाँलाई आरपी लामा शैक्षिक पुरस्कार प्रदान गर्दछ। 19 जुलाई 2019 भानु जयन्ती। अध्यक्ष अनि सम्पूर्ण सदस्यवर्ग।
घमण्ड नगरिकन के भन्न चाहन्छु भने यस शैक्षिक पुरस्कार राशिमा गोदिनेले 10-10 हजार रुपियाँको व्यवस्था गरेको छ र श्री आरपी लामाको परिवार श्रीमती ललिता लामाले उहाँले हामीलाई 6000 रुपियाँ दिनुहुन्छ सधैँभरि र यसपल्ट हामीले सबैले सल्लाह गरेर यसलाई पनि 10,000 रुपियाँ बनाइदिएका छौँ। श्री निमबहादुर तामाङको बाहुलीबाट उहाँले पनि पुरस्कार गर्नुभयो। एक विद्यार्थी बाहेक पोहोर साल उहाँले यहाँ भानु जयन्तीमा आयोजित निबन्ध प्रतियोगितामा पनि प्रथम पुरस्कार पाउनुभयो। त्यसबाहेक उहाँको प्रतिभा देखेर उहाँलाई हिमाली बोर्डिङ स्कुलले क्लास 11 र 12मा फुल स्कलरसिप दिइराखेको छ र उहाँलाई पनि यसरी स्वागत गर्न पाउँदा, सम्मान गर्न पाउँदा हामी खुसी भइराखेका छौँ र उहाँलाई गोर्खा दुःख निवारक सम्मेलनले 5000को राशिले सम्मान गरिरहेको छ। यस निम्ति म
प्रतिभाशाली खरसाङका विद्यार्थी सुश्री श्रेया छेत्री सन्त जोसेफ विद्यालय खरसाङले पश्चिम बङ्ग माध्यमिक परीक्षा 2019मा खरसाङ महकुमामा सर्वोच्च अङ्क प्राप्त गर्नुभएकोमा गोदुनिस दार्जिलिङले गौरव अनुभव गर्दै यहाँलाई उज्जवल भविष्यको निम्ति मङ्गलमय शुभकामना चढाउँदछ। 19 जुलाई 2019 भानु जयन्ती। अध्यक्ष अनि सम्पूर्ण सदस्यवर्ग।
र यसको निम्ति सम्मेलनले आफ्नै पक्षबाट 5000 रुपियाँको प्रायोजन गरेका छ र यो दिनुहुन हाम्रा निमबहादुर तामाङ सम्मेलनका मूल सचिवलाई मैले अनुरोध गरेँ।
गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा यो 2205 भानु जयन्ती आज भव्य रूपले हामी मनाइरहेका छौँ र यो भानु जयन्ती हाम्रो 15 तारिक 13 तारिक भए पनि हामीले आफ्नो समय मिलाएर, किनभने 13 तारिक दार्जिलिङ जस्तो सानो ठाउँमा एउटा दुईटा अर्गनाइजेसनले आयोजना गरेपछि सबै मान्छे त्यता भेला हुनुपर्छ र भ्याउन सकिँदैन, सबैलाई अप्ठ्यारो पर्ने हुनाले आज हामीले मनाइरहेका छौँ र आज अरू अझ सबैको फुर्सद हेरेर सबैको समय हेरेर आज मनाइरहेका छौँ। र हाम्रो यो भानु जयन्ती सँगसँगै आज हामीले अरू दुईवटा कार्यक्रम पनि थपेका छौँ। त्यो चाहिँ के छ भने हामीले क्लास 10 र क्लास 12मा सब डिभिजनमा सबैभन्दा राम्रो रिजल्ट गर्ने नानीहरूलाई हामीले नगद पुरस्कार दिने गरेका छौँ, जसको प्रायोजन शेखर प्रधानले आफ्नो बाउको नाममा अनि ललिता लामाले आफ्नो बाउ आरपी लामाको नाममा उहाँले प्रायोजन गर्छन्। र यसमा हाम्रो जो गोदुनिसको केही पैसा मिलाएर हामीले 10-10 हजार रुपियाँको नगद पुरस्कार पनि उहाँलाई दिन्छौँ। र त्यसबाहेक यस वर्ष हाम्रो दार्जिलिङबाट दुईवटा वीर साहसी नानीहरूले राष्ट्रपति पुरस्कार प्राप्त गरेका छन् 26 जनवरीमा। उहाँ दुईजना नानीहरूलाई पनि आज हामीले यहाँ सम्मानको निम्ति आएका छौँ। यो सबै कार्यक्रम को आयोजना आज भइरहेको छ र यसमा हाम्रो भानु जयन्तीको रामायण पाठ विभिन्न कलेज सेन्ट जोसेफ कलेजका नानीहरूले गरे, अन्य स्कुलका नानीहरू पनि छन्। हुँदाहुँदै पनि आज हाम्रो यो सांस्कृतिक कार्यक्रमसँगै कविता पाठहरू पनि राखेका छौँ र यो जम्मै सांस्कृतिक कार्यक्रम कविता पाठ मिलाएर आजको यो भानु जयन्ती गोदुनिसले आयोजना गरेको हामीले हाम्रो सम्पन्न भइरहेको छ र हाम्रो हलमा पुरा दर्शकहरूले यसलाई आनन्द उठाइरहेका छन्।
विशेष यो नानीहरू चाहिँ कुन चाहिँ स्कुलको या कुन चाहिँ स्कुलकोलाई चाहिँ सम्मान?
यसमा हाम्रो एकजना नानी चाहिँ होली क्रस स्कुल खरसाङको र अर्को नानी चाहिँ सेन्ट टेरेजा हाई स्कुलको नानीहरू जसले चाहिँ टप गरेर आज हाम्रोबाट नगद पुरस्कार पाइरहेका छन्। र एकजना नानी श्रेय छेत्री जो खरसाङको हो, सबैभन्दा राम्रो रिजल्ट गरे तापनि उहाँले पोहोरको साल पनि हाम्रो यहाँ भानु जयन्तीमा आएर आफ्नो लेख निबन्धमा प्रथम पुरस्कार पाउनुभएको खुबै ट्यालेन्टेड नानी छ। उहाँलाई पनि हामीले गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट आज नगद पुरस्कार र हामीले हाम्रो एउटा सम्बोधन पत्र पनि उहाँलाई दियौँ र उहाँलाई हामीले यसरी आज सम्मान पुर्याउन सक्यौँ।